काठमाडौँमा दशैँ मनाउन थाले। वरिपरि जम्मैका घरका बरन्डामा खसी गराउन थाले।
उहुँ,
कति कति जटिल होला त यो।
हो, उहुँ,
जस्तो म भनौँ न, म हिजो पनि मैले भनेको थिएँ, प्राडा सुरेन्द्र बहादुर कार्की छेत्री, म सुरेन्द्र केसी लेख्छु, म कार्की छेत्री हुँ।
उहुँ, उहुँ, उहुँ,
म पनि सुदूरपश्चिमको। कहिले दशैँ आउला र छोरो हङकङबाट आउला, मिठो मसिनो ल्याउला। एउटा भनिरहेको थियो, खबरदार दशैँ हाम्रो पनि हो, दशैँ मनाउनु हुन्न भन्नेहरू क्रिस्चियन हुन् भनेर औँला उठाइरहेको थियो एउटाले। फेरि त्यो दक्षिण भारततिर गयो भने चाहिँ फेरि यतातिर रामलाई जति इज्जतले मानिन्छ त्यति नै त्यहाँ रावणलाई मानिन्छ भन्ने छ।
उहुँ, उहुँ,
केही छ कि रावणजी भनेर सोद्धाखेरि, अँ लक्ष्मण, कुनै पनि कुरा भोलि गर्नु नहुने रहेछ, आज गर्छु भनेको कुरा गरिहाल्नु पर्ने रहेछ, होइन भने अधुरो रहेन रहेछ। मैले लङ्कालाई चाहिँ सुनको बनाउला, यसलाई सुनै सुनले चाहिँ व्यवस्थित गरौँला भन्ने मलाई लाग्थ्यो। आज भन्दै भोलि भन्दै त्यो कुरा मैले गर्न सकिनँ। चाहिँ देउरानी जेठानी सासूको खप्की लोग्नेले पनि सुख दुःख क्या हो, कहिलेकाहीँ कुटपिट ठोकठाक यस्तो पनि हुन्थ्यो होला। एउटै चेली चाहिँ मनमा साँचेर बसेकी हुन्थे। तेज आउन लागेपछि मलाई भाइ लिन आउँछ, दाजु लिन आउँछ, अनि यो सबै दुःख गएर आमालाई पोखौँला र मन अलिकति भए पनि हलुको बनाउला भनेर बसेको हुन्छ त चेली।
उहुँ, हल्का होला।
गोपाल, महिषपाल, किराँत चाहिँ को सम्मिलन र सम्मिश्रणबाट चाहिँ नेवार समुदाय बनेको भन्ने छ। अघि हामीले सिन्धु र हिन्दूको कुरा गऱ्यौँ।
उहुँ, उहुँ,
यो रिजाल भन्ने कसरी भयो ल भन्नु त, सिधिएन कुरा। सुदूरपश्चिमको कुन चाहिँ जिल्लाको त्यो म भन्न सक्दिनँ, रिजु भन्ने गाउँबाट यो रिजाल बनेको छ। मूलको केटो हुँ म पनि, तर मेरो आमालाई तपाईँ खस भन्यो भने मलाई यहीँ मारिदिनुहुन्छ। किन खस भनेको खसेको भनिदिएको छ त्यहाँ।
भन्छ झर्रा छेत्री।
कहाँ जाते झर्रा छेत्री जो छुवाछुत पनि यहाँभन्दा त्यहाँ बढी कट्टर छ। यहीँ पनि गयो भने त हामी सुनिरहेको छौँ कुवाको पानी छोयो भने मारि नै दिन्छन् त्यहाँ।
हो,
व्यावसायिकहरूले पनि अलिकति दुई पैसा ब्याङ्कको ऋण तिर्नु पर्यो, उनीहरूका पनि अनेक हामीले हेर्दाखेरि बस व्यवसायीले पैसा कमायो भन्ने छ, उसको पिर त उइसकेको छ नि बिचरा।
उयसमा रकौँ।
हिंसा पनि रोकौँ। शिव हिन्दू हुन् कि किराँत हुन् त, किराँतेश्वर महादेव पनि भनिरहेछ। गत साल नरेन्द्र मोदी यहाँ आएको बेलामा मैले नरेन्द्र मोदीले सिटी हलमा दिएको एउटा भाषण सुने। जीवनमा त्यस्तो भाषण आजसम्म मैले सुनेकै थिएन। तर हामीले हिजो के गर्यौँ, एउटै भाषा एउटै भेष एउटै राजा एउटै देश भनेपछि एउटा हामी एकातिर चाहिँ दसैँको कुरा गरिरहेछौँ, अर्कातिर छठको कुरा पनि छ। संसदले यो देश जोडेको तिनीमाथि नै सबभन्दा ठुलो साङ्घातिक हमला हुने जाति संस्कृति र बहुलता भएको देश हो यो हाम्रो।
आदरणीय दर्शकवृन्द, आज हामी पछिल्लो चार पर्व धर्म संस्कृति, हाम्रा परम्परा रीतिरिवाज यी विषयमा केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्न गइरहेको छु। विशेष गरी चार पर्व विशेष कार्यक्रम बनाउन खोजेका छौँ हामीले, यो शुभकामना विशेष कार्यक्रम बनाउन खोजेका छौँ। सर्वप्रथम डाक्टर साहब, यो बडा दशैँको धेरै धेरै शुभकामना दिन चाहन्छु।
र हवस्, मेरो तर्फबाट पनि सम्पूर्ण श्रोता महानुभाव दर्शक महानुभावहरूमा यी सबै पर्वहरूको उपलक्ष्यमा, पावन उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ।
वास्तवमा दशैँ एउटा उत्सवको पर्व हो। कता कति एउटा सन्नाटा छाए जस्तो राजनीतिक घटनाक्रमले हाम्रा संस्कृति परम्परा मूल्य मान्यताका उत्सवहरूमाथि पनि कता कति अँध्यारो खन्याए जस्तो अहिले भएको छ। विशेष गरी सचेत मान्छे तपाईँहरू जस्ता बुद्धिजीवी, हामी जस्ता सञ्चारकर्मीहरूलाई महराको विषयले यो दशैँका बिचमा खल्लो बनाएको छ। अलिकति खल्लै भयो होइन यसपालिको दशैँ कता कति गर्दा?
धेरै खल्लो छ, किनभने लामो राजनीतिक जीवन हो महराको, यति नहुनु पर्थ्यो, किनभने यसमा अनेक यता संदिग्ध पक्षहरू, त्यसपछि श्रृङ्खलाबद्ध रूपमा रहस्यमय रूपमा पनि आइदिएपछि स्वाभाविक रूपमा राजनीतिक प्राणी हो, एउटा नेता हो देशको, एकदम दुखान्त हो भन्ने कुराले चाहिँ नेपाली मनोविज्ञानलाई सन्त्रस्त बनाए जस्तो, त्राहिमाम जस्तो, मलाई नै पनि अस्वाभाविक जस्तो लाग्छ।
हजुर।
त्यो अर्थ छैन, किन यिनीहरू एकदम बैगुनी हुन्, यिनीहरूले साथीहरूलाई धेरै पर छोडे, घात गरे। अब यहाँ पनि महिलामाथि घात गरेको कुरा नै छ। अब तर किन हो किन हो, आफ्नै नेताहरू हुन्, आफ्नै दाजुभाइ हुन्, त्यस्तो चाहिँ लाग्दो रहेछ।
वास्तवमा यो कुरालाई यहीँ छोडेर यो धेरै विषयहरू आइराखेको छ, यसलाई यतातिर हामी नजाउँ, खालि दशैँको खल्लो मैले यो विषयले पारिरहेको कुरा जोड्न चाहेँ। खासमा दशैँ बडा दशैँ भनिन्छ, यो दशैँको इतिहासबारे तपाईँलाई कतिसम्म अध्ययन छ, जानकारी छ? यो दशैँ कहाँबाट सुरु भयो र यो त हाम्रो परम्परामा हाम्रो संस्कृतिमा दशैँको महत्त्वबारे अलिकति।
अब मैले चाहिँ भर्खरै एउटा दैनिकमा हाल त्रिभुवन विश्वविद्यालय इतिहास संस्कृति विभाग प्रमुखको दशैँबारेको एउटा लेख हेरेको थिएँ।
चर्चा गरौँ न।
त्यो लेखमा चाहिँ उनले यो वैदिक कालदेखि नै जहाँ सिन्धु घाटीको सभ्यता प्रादुर्भाव भई विकसित हुन थाल्यो, वास्तवमा फारसीमा सिन्धुलाई सहलाई ह भन्ने अनि सिन्धुपारीका बासिन्दालाई हिन्दू, त्यो सिन्धुपारीको मात्रै कुरा थियो। तर उनीहरूले चाहिँ जस्तो हाम्रो यहाँ पनि बाबुरामहरूले लागिराखेका ह भन्छन् नि, यो गोर्खा सोर्खातिरका मान्छेको त्यो प्रोनाउन्सिएसनमा लागिराखेको छ भन्यो भने लागिराखेका ह भनेको सुन्छौँ नि हामी कता कति, त्यही टाइपको उनीहरूले चाहिँ सलाई ह भन्ने रहेछ र सिन्धुपारीका बासिन्दाहरू नै हिन्दू रहेछन्। अनि सिन्धुपारी बसोबास गर्ने मानिसले जे संस्कार संस्कृति प्रथा परम्परा विकास गरे तिनीहरू हिन्दू संस्कृति भए, हिन्दू प्रथा परम्पराहरू भए मात्रै होइन कि ती जातिहरू नै, ती मान्छेहरू नै हिन्दू भए। कुरा चाहिँ यति मात्रै रहेछ। र त्यो एउटा पार्टिकुलर धर्म होइन, त्यो चाहिँ समष्टि संस्कार संस्कृति मूल्य मान्यताको एउटा आचरण मात्रै हो। त्यो सामाजिक आचरणको विधि मात्रै हो। पछिल्ला चरणमा आएर चाहिँ मान्छेहरूले जस्तो वेदलाई चाहिँ आफ्नो प्रकारले अगाडि लाने क्रममा होइन, महाभारतको कुरा छ, रामायणको कुरा छ, गीताका कुराहरू छन्, त्यसपछि चाहिँ पुराणका कुराहरू छन्, मनुस्मृतिका कुराहरू छन्, अनि कर्मकाण्डका कुराहरू आए होइन। 18 पुराणले चाहिँ पुराना कुरालाई चाहिँ नयाँपन ल्याउन र पुनर्व्याख्या गर्न त्यसले ल्याएको भन्ने लगायतका कुराहरू मैले त्यो लेखमा चाहिँ पढेँ। मैले भन्न के खोजेको भने यहाँ अहिले चाहिँ हिन्दू मात्रको महान पर्व दशैँ कसैले यस्तो भनिरहेको सुनिन्छ, कसैले नेपालीहरूको पर्व भनिराखेको सुनिन्छ। यहाँभित्र पनि तराईकाले एक प्रकारले मनाउने, राई लिम्बूले अर्को प्रकारले मनाउने, छेत्री बाहुनले अर्को प्रकारले मनाउने, पश्चिमका नेपालीले अर्को प्रकारले मनाउने, पूर्वका नेपालीले अर्को प्रकारले मनाउने, मेची पारिकाले अर्को प्रकारले मनाउने, टिस्टा पारिकाले अर्को प्रकारले मनाउने, देहरादुनकाले तेस्रो प्रकारले मनाउने, म्यानमार बर्मा जहाँ जहाँ नेपालीहरू छन् आफ्नै प्रकारले मनाउने। हुँदा हुँदा मलाई हिजो एउटाले एकदम ठुलो आपत्ति मान्दै क्यालिफोर्नियाको नेपाली डाक्टर साहब यो यहाँ त्यहाँका गुरुहरू आएर राजाकै गुरु रहेछन् ती गुरु यहाँ आएर भाँडभैलो गरे, दसैँलाई पनि खण्ड खण्ड गरेर मनाउने, जर्मनीमा एक प्रकारले मनाउने, अमेरिकामा अर्को प्रकारले मनाउने, बेलायततिर अर्को प्रकारले मनाउने खालको विधान ल्याएर सिद्ध्याउन आँटे, एकपल्ट बोलिदिनु पर्यो भनिरहेको थियो।
आज संयोग पनि परेछ डाक्टर साहब।
आज संयोग पनि पर्यो र प्रश्न तपाईँले उठाएको पनि ठिक भइराखेको छ। यसलाई समष्टिमा बुझ्नुपर्ने कुरा एकातिर छ, अनि अर्कातिर यसको वास्तविकता बुझ्नुपर्ने पनि विषय छ। र यसलाई लिएर जुन किसिमको सामाजिक विद्वेष हाम्रो बिचमा छ, अहिले पनि देखिरहेको थिएँ हामीले चाहिँ यो हिन्दूको हो, यो छेत्री बाहुनको हो, यो मनाउनै पर्दैन, पर्छ। अर्कोले एउटा भनिरहेको थियो खबरदार दशैँ हाम्रो पनि हो, दशैँ मनाउनु हुन्न भन्नेहरू क्रिस्चियन हुन् भनेर औँला उठाइरहेको थियो एउटाले फेरि। त यो के हो त भन्ने प्रश्न वास्तवमा छ। अब यसमा गहिरोसँग अध्ययन गर्नुपर्छ भन्ने कुरालाई म अहिले पनि प्रस्ताव गर्न चाहन्छु। किनभने पहिलो त ममै यसमा कति विज्ञता छ, किनभने म संस्कृतिविद भन्दा पनि अब म इतिहासको विद्यार्थी हुँ। खालि मैले चाहिँ यो समसामयिक रूपमा यी विषयहरू ज्वलन्त रूपमा आएको हुनाले मैले हस्तक्षेप गर्ने ध्येयले मात्रै यस्ता खालका विषयहरूमा पनि आफूलाई प्रस्तुत गरी आएको यस्तो भइराखेको छ। अब अन्यथा अब यो कसरी सुरु भयो त? अब नेपालको इतिहासबाट हेर्दाखेरि दह्रोसँग चाहिँ यो मध्यकालदेखि अभ्यासमा आउन थालेको हो कि दशैँ भन्ने छ। तर अब लिच्छवी कालमै पनि यो कताकति थियो कि किन अघि हामीले वैदिक एउटा सन्दर्भको कुरा, सिन्धु घाटी सभ्यताको समेत कुरा गऱ्यौँ, त्यहाँ समेत उत्सवको रूपमा कुनै न कुनै रूपमा पर्व मनाउने हुँदै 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 कालान्तरमा चाहिँ यो अनेक रामायण कथासँग जोड्ने यावत कुराहरू भयो। र यसको मूलभूत मान्यता चाहिँ के भयो भनेदेखि अँध्यारोबाट उज्यालोतिर, असत्यबाट सत्यतिर, असत्यलाई सत्यले विजय गर्ने घटनाको रूपमा विजयादशमी मनाइयो। अब त्यो रामले रावणमाथि विजय गरेको भनौँ वा अरू कुराहरू भनौँ, तर यसैमा पनि के छ भने दक्षिण भारततिर गयो भने चाहिँ फेरि यतातिर रामलाई जति इज्जतले मानिन्छ त्यति नै त्यहाँ रावणलाई मानिन्छ भन्ने छ। ठ्याक्कै रामको जे स्थान छ त्यहाँ रावणको त्यही स्थान छ भन्ने छ। अब यता आइपुगेका छिटपुट साहित्यहरू हेर्दाखेरि पनि रामचन्द्रले नै पनि रावणलाई गरेको व्यवहार यो एउटा विलक्षण र एउटा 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 विद्वान मानिस हो, ज्ञानी मानिस हो। अन्त्यमा जब रावणको वध हुन्छ त्यसपछि रामचन्द्रले चाहिँ भाइ लक्ष्मणलाई भन्छन्, यो हामीसँग द्वन्द्व भए पनि यो अत्यन्तै ज्ञानी मानिस हो, जाऊ अन्तिम बेलामा केही आशीर्वचन दियो, केही अर्ती बुद्धि दियो भने त्यो विचार गरेर आऊ लक्ष्मण भनेर भाइलाई हराएपछि अनि केही छ कि रावणजी भनेर सोद्धाखेरि अँ लक्ष्मण, कुनै पनि कुरा भोलि गर्नु नहुने रहेछ, आज गर्छु भनेको कुरा गरिहाल्नु पर्ने रहेछ, होइन भने अधुरो रहेन रहेछ। मैले लङ्कालाई चाहिँ सुनको बनाउला, यसलाई सुनै सुनले चाहिँ व्यवस्थित गरौँला भन्ने मलाई लाग्थ्यो, आज भन्दै भोलि भन्दै त्यो कुरा मैले गर्न सकिनँ। त्यस कारण तिमीलाई मेरो अर्ती के छ भने कुनै पनि कामलाई थाँती नराख्नु, गर्न चाहेको कुरा गरिहाल्नु। यो खालको एउटा ज्ञानी मान्छे रावण थियो भन्ने चाहिँ झझल्को त्यहाँबाट पनि आउँछ। अब मैले नै हेर्दाखेरि चाहिँ म एउटा इतिहासको विद्यार्थी हुँ, फेरि यो राम रावणको प्रसङ्गै, यो महाभारतको प्रसङ्गै, सीतारामको प्रसङ्गै इतिहाससँग कति जोडिन्छन् भन्ने कुरा पनि हामी त्यतिकै खोजी गर्नुपर्छ। किनभने पछिल्लो कालमा अहिले साङ्खाधर साख्वाको कुरा पनि आइराखेको छ। साङ्खाधर साख्वाको कुरा मैले यहाँ किन जोडेको भनेदेखि हामी एकातिर चाहिँ दसैँको कुरा गरिरहेछौँ, अर्कातिर छठको कुरा पनि छ, सँगसँगै नेपाल सम्बतको कुरा पनि छ। ती जम्मै जात यी पर्व उत्सवहरू एउटै श्रृङ्खला, तिहार समेत एउटै श्रृङ्खला मान्नुपर्ने एउटा नेपाली परिवेश हाम्रो अगाडि छ।
तिहार पनि छ।
त साङ्खाधर साख्वाको ऐतिहासिकता कति भन्ने प्रश्न पनि त्यत्तिकै ज्वलन्त छ। किनभने जसरी साङ्खाधर साख्वाले जे जे गरे भन्ने कुरा त्यहाँ देखाउन खोजिएको छ, त्यो इतिहाससँग मिलाउँदा धेरै नै जटिल विषय बन्छ त्यो। तर अब नेपालको जो इतिहास छ त्यसलाई समष्टिमा अध्ययन गर्ने र त्यसलाई चाहिँ वास्तविकताको धरातलमा उभ्याउने यो प्रचलन अलिक सङ्कीर्ण छ हामी कहाँ। पुराणवादी, वंशावलीमुखी अनि यो आदर्शमय कोताको विधि यस्तोलाई बढी चाहिँ हाइलाइट गर्ने र बास अब अनेक कुराहरू त्यहाँ छन्।
कति त व्यक्तिपरक स्वार्थ पनि चाहिँ हाबी भएको पनि देखिन्छ डाक्टर साहब। इतिहासमा, इतिहास जस्तो संवेदनशील कुरामा व्यक्तिका स्वार्थ लगेर थोपरिएको भन्ने पनि चाहिँ देखिन्छ
यस्ता पनि छन्। अब जस्तो त्यो ठिक हो, जस्तो अब हामी अहिले पनि भन्न सक्दैनौँ कि कोत पर्व कसरी भएको थियो भनेर, कसैले पनि भन्न सक्दैन।
भएको थियो।
अब यो नभन्नाले यो विषय अहिले आएर कहाँ ठोक्यो त भन्दाखेरि राजा वीरेन्द्रको वंश विनाश कोद्वारा कसरी भयो भन्ने कुरा पनि कोत पर्व जसरी नै अनिर्णित जस्तो शङ्काको दायरामा रहिदियो। अब अहिले महराको जो प्रकरण हामी जोडिरहेछौँ, हरेक घटनामा सन्देहले हेर्छ नेपाली समाज। कारण यही हो, किनभने दुधको दुध पानीको पानी सबै घटनाहरू कसरी भएका हुन्, किन भएका हुन् भन्ने कुरालाई चाहिँ अभिलेख गर्ने पाश्चात्यहरूको परम्परा चाहिँ यस्तो रहेछ। हामीसँग त्यो परम्परा भएन। र जात्रा पर्वहरूको सन्दर्भमा पनि त्यही एउटा संस्कारले गर्दाखेरि ठ्याक्कै यो मितिमा यो कारण, जस्तो भनौँ अहिले यहाँ नेपाल सम्बत भन्ने छ। अब नेपाल सम्बत चाहिँ इस्वीको 879 मा सूत्रपात भएको भन्ने छ। अब किन नेपाल सम्बत सुरु भयो त कसैले पनि भन्न सक्दैन। कसैले साङ्खाधर साख्वासँग लगेर जोडिदिन्छन्, उनले चाहिँ काठमाडौँ उपत्यकाका ऋणी किसानहरूको ऋण मुक्त गराएको उपलक्ष्यमा नेपाल सम्बतको सूत्रपात भनेको छ। कसैले चाहिँ त्यो बेलासम्ममा नेपाल तिब्बतको मातहत थियो, नेपाललाई तिब्बतको मातहतबाट स्वतन्त्र गराएको उपलक्ष्यमा त्यो नयाँ सम्बत सुरु गराएको कसैले यो भनेका छन्। कसैले भयङ्करको हैजा थियो यहाँ, त्यो हैजाबाट चाहिँ विजय हासिल गरेको उपलक्ष्यमा नयाँ सम्बतको सूत्रपात गरेको यस्तो भनिरहेछ। के हो त वास्तविकता? यो हैजावाला प्रकरण हो कि टिबेटबाट स्वतन्त्रता भएको सन्दर्भ हो कि साङ्खाधर साख्वाको चाहिँ सम्बन्ध हो त भन्यो भने साङ्खाधर साख्वाले अब त्यो बालुवाबाट राजा कहाँ बालुवा गइरहेको थियो, साङ्खाधरले त्यो चाहिँ सुनयुक्त भएको हुनाले आफूमा पारे र किसानहरूलाई चाहिँ खालि बालुवा मात्रै पठाएर त्यो सुन चाहिँ आफूमा आफ्नो पारे र त्यही सुनलाई सुन मार्फत काठमाडौँका बासिन्दाहरूको ऋण मोचन गरिदिए भन्ने कुरा छ। अब पहिलो कुरा त बालुवाबाट सुन हुन्छ भन्ने कुरा कतिको मिल्छ। दोस्रो कुरा राजाकोमा गएको बालुवाको होस् सुनको भारी होस्, कुनै एउटा मान्छेले चलाएर आफ्नो बनायो भन्ने कुरा कतिको पत्याउन सकिन्छ। अब नेपाल तिब्बतको मुनि थिएन भन्ने कुरा त मै भन्न सक्छु। त्यस्तो बेलामा नेपाल तिब्बती प्रभुत्वबाट मुक्त भएको उपलक्ष्यमा नेपाल सम्बत सुरु भएको भन्ने कुराको ऐतिहासिकता पुष्टि गर्न हामीलाई धेरै नै गाह्रो हुन्छ भने चाहिँ अनेक जे चाहिँ सांस्कृतिक
अब हैँजै भन्ने कुरा पनि त्यस बेलाको प्राकृतिक त्यस्तो अवस्थामा होइन, प्राकृतिक सम्पदाको त्यस्तो प्रचुर मात्रा भएको बेला हैँजा चलो भन्ने कुरा पनि त्यो पनि अस्वाभाविक देखियो, तथ्यपरक देखिएन त्यो।
एकदम गाह्रो छ। त्यो बडा हो। यी त मैले केही झट्ट मेरो स्मरण आएका विषयहरू मात्रै भए, तर के भने समष्टिमा, किनभने मैले अहिले एउटा अप्ठ्यारो हाम्रो देशको के पनि देखेँ, हाम्रो देशको राष्ट्रिय जीवनमा भने सबै मुलुकका राष्ट्रिय इतिहास हुँदो रहेछ। सबै मुलुक पहिला राष्ट्रिय इतिहास लेख्ने, अनि राष्ट्रिय इतिहास लेखेपछि राष्ट्रिय परम्पराहरूको बारेमा एकमत हुने र राष्ट्रिय दिवस मनाउने, जस्तो उनीहरूले स्वतन्त्रता दिवस मनाउँछन्, के के मनाउँछन्, यस्तो मनाउँछन् नि। अब हामी त सौभाग्यले कहिले पनि परतन्त्रको शिकार नभएको हुनाले स्वतन्त्रता दिवस मनाइरहनु परेन।
परेन।
तर जुन राष्ट्रिय एकता दिवसको कुरा छ नि, जस्तो हामीले यो राष्ट्रिय एकता दिवसको कुरा अलिकति उठाउन खोज्यौँ, त्यो यहाँ उठाउनै त्यसलाई पनि विवादित बनाइयो। अब जसले यो देश जोडेको तिनीमाथि नै सबभन्दा ठुलो साङ्घातिक हमला हुने यो कुरा भयो। त्यसले गर्दा हामी कुनै कुरा पनि एकमत भएनौँ क्या नेपालीहरू। त्यसले गर्दा यो जात्रा परम्परा र चाडपर्वको विषयमा पनि हाम्रो मतैक्यता हुन सकेन। फलस्वरूप दसैँको विषयमा पनि हामीले विस्तृत भन्न सक्ने अवस्था साँघुरो नै रह्यो भन्ने कुरा यसको सारांश हो क्या।
डाक्टर साहब जे होस्, तर जति नै साँघुरो फराकिलो जे भए पनि असत्यमाथि सत्यको विजय, त्यो जीवन व्यवहारमा होस्, सङ्घर्षमा होस् या अनुशासनमा होस्, समग्र नैतिकताका प्रश्नमा होस्, असत्यमाथिको सत्यको विजयको रूपमा दशैंलाई मनाइँदैछ। दशैंको सर्वमान्य मान्यता त यही हो नि, होइन?
तर यस्तो भयो, अब यो असत्यमाथि सत्यको विजय नराम्रो होइन, तर यहाँ व्याख्या के गरियो भने असत्य भनेको हामी हौँ, सत्य भनेका यिनीहरू हुन्। यिनीहरूले हामीमाथि हमला गरेर विजयी बनाए, विजयी हासिल गर्ने र त्यसबाट आएको एउटा
खुसियाली उत्सवको रूपमा
खुसियाली उत्सवलाई चाहिँ रातो रङको रूपमा प्रयोग गरिदिएको हुनाले हामीलाई मान्य छैन भनेपछि त विवादमा आयो नि विषय।
त होइन, यसलाई लगेर जातीय विषयमा हाल्ने कुरा यसमा दुराशय छ।
यस
सांस्कृतिक हमला गर्न चाहनेहरूको एउटा र राष्ट्रिय एकतामा खलल ल्याउन चाहनेहरूको दुराशय यसभित्र छ भन्ने खालको बुझाइ नै राख्नुपर्छ, त्यो अहितमा छ भन्ने देखिन्छ। तर यसलाई लगेर जातीय कुरामा व्याख्या गर्नेहरूले जो व्याख्या गरेर दशैँ बहिष्कार गर्ने जस्तो होइन, दशैँलाई बहिष्कार गर्नुपर्छ र कालो टिको लाएर कुद्नेहरू पनि देखिन्छ होइन। अब यो खालको कुराले हामीलाई कुन स्थितिमा पुर्याउँछ भन्ने चाहिँ छलफल गरौँ न।
हो।
यो अर्काले हालिदिएकै कुरा हो यो, होइन? अब हामी हौँ भन्ने कसरी थाहा भयो त? इतिहास, दशैँको इतिहासबारे नै आम रूपमा अध्ययन छैन। दशैँ कहिलेदेखि सुरुवात भयो, दशैँको खास सुरुवात र परम्परा कहाँबाट भयो भन्ने कुरा नै खोज्नुपर्ने बेलामा अब यो हार्ने चाहिँ हामी, असत्यवादी चाहिँ हामी, सत्य चाहिँ यिनीहरू भनेर लाकाउन यी बाहुनले टिको भन्ने ढङ्गले कसैले व्याख्या गर्छ भने त्यो नै अवस्तुवादी छ भन्ने त देखिहालिन्छ। तर यस्तो खालको विभाजन नेपाली समाजमा, नेपाली संस्कृतिमा लगाइदिनेहरूको पछाडिको दुराशय के हुन्छ, हामी कहाँ पुग्छौँ, यो कुरा अलिकति छलफल गरौँ।
अब यसमा दुईटा पक्ष म देख्छु। एउटा पक्ष के देख्छु भने वास्तवमा हाम्रो मुलुक त बहुभाषी हो, बहुधार्मी हो, बहुजातीय हो, बहुक्षेत्र पनि छन् हाम्रा।
हो,
त्यो जम्मैको समष्टि नेपाल राष्ट्र हो भन्ने कुरा प्रष्टै छ। अब यसमा तेरो मेरो गर्ने बित्तिकै त अब मान्छेमा त एउटा मत विभाजन त मन विभाजन त आइहाल्ने भयो। त्यसकारण चाहियो के भने सम्पूर्ण धर्म संस्कृतिलाई समानताको धरातलमा उभ्याउँदै एकले अर्काको धर्म संस्कृतिप्रति आदरभाव राख्ने। जस्तो हिजो चाहिँ हाम्रो के हो भन्दाखेरि एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देशको नीति हो हिजो, र अनेकतामा एकता भन्ने चाहिँ पञ्चायतकालको मेजर मोटो थियो हिजो चाहिँ, अनेकतामा एकता।
एकता
अब अहिले त्यो बदलेर अनेकतामा विविधता भएको छ। हामी वास्तवमा अनेक छौँ, त्यो अनेकतालाई चाहिँ हामीले किन मान्नुपर्छ भने हामी विविध छौँ। हामी बाध्यात्मक कारणले मात्रै एउटा देशमा छौँ।
अन्यथा हामी एउटा देशमा रहने अवस्थामा छैनौँ। हामी कसैले धोती लगाउँछौँ, कसैले टोपी लगाउँछौँ, कसैले कछाड लगाउँछौँ, कसैले बक्खु लगाउँछौँ। यो त निश्चय नै विविधता हो। अस्ति मैले सिके राउतको एउटा अन्तर्वार्ता सुनिरहेको थिएँ, मधेस र पहाड भनेको कति फरक हो भन्ने कुरा तपाईँहरू हेर्नुहोस् न। पहाडकाले हिजो होली मनाए, अब हामी मधेसकाले आज होली मनाउँदैछौँ भनिदिए। किन हामी दुई दिन मनाउँछौँ त भन्ने तर्क त्यहाँ आइराखेको थियो। अब वास्तवमा अब देवी देवताको दृष्टिकोणले पनि, पूजाआजाको दृष्टिकोणले पनि, पहिरन पोसाकको दृष्टिकोणले पनि, भाषाको दृष्टिकोणले पनि होइन। अब कोही चाहिँ भनौँ न, अब इस्लामवादीहरू, इस्लाम धर्मावलम्बीहरू मक्का मदिना जान्छन् भनेदेखि हिन्दूहरू कहाँ जान्छन्? चारधाम मान्न जान्छन्, बद्री केदार फलानु गइराखेका छन्।
गइराखेका छन्, पशुपति आउने पनि आइराखेका छन्,
अब यो होइन, आइ नै रहेछन्, यो होइन भन्न सकिएन। अब प्रकृति पूजकहरू, किराँत धर्मावलम्बीहरू अनि प्रकृतिको पूजा गर्छन्, किराँत धर्मावलम्बी उनीहरू हुन्। अब आफ्नै प्रकारका चाहिँ देवी देवताहरू पनि छन्, तर वैशिष्ट्य चाहिँ हाम्रो कहाँ छ भनेदेखि अब शिव, पार्वती, महादेव, सीता, राम, यी चाहिँ जो आइकनरी धार्मिक हजुर धार्मिक जो बिम्बहरू हुन्, यी धार्मिक बिम्बहरूमा चाहिँ हाम्रो साझेदारी छ।
लिडरहरू हुन्, भनौँ धार्मिक बिम्बहरू हुन्।
फेरि जस्तो राम यसो हेर्दाखेरि त पारीका हुन्, सीता यसो हेर्दाखेरि त तराईकी हुन्, तर सबभन्दा बढी हिन्दू मात्रले पूजा आराधना गर्ने र सत्कार गर्ने भनेको देवीको रूपमा, देवताको रूपमा सत्कार गर्ने भनेको यिनै दुईजना हुन्। मधेसी पहाडे भन्ने कुरा त केही पनि आएन।
आएन
त्यसपछि अब शिव पार्वती, शिव हिन्दू हुन् कि किराँत हुन् त? किराँतेश्वर महादेव पनि भनिरहेछ त्यहाँ।
भनिरहेछन्।
अब काहीँ अर्धनारेश्वरको कन्सेप्ट पनि आउँछ, आदि पुरुष आदि महिलाको रूप भएकोलाई अर्धनारेश्वर यस्तो भनिन्छ।
आदि महिला
त्यसकारण टोनी हेगनले पहिले के भनेका थिए भने नेपाल खास गरी काठमाडौँ आफै चाहिँ रोमन सभ्यतासँग तुलनीय छ र नेपालको समाज व्यवस्था चाहिँ यस्तो छ जसलाई कुनै मान्छेले पनि पर्गेल्न सक्दैन भनिरहेछ। त्यस्तो वैशिष्ट्यतायुक्त चाहिँ समाज हाम्रो हो। अब दुर्भाग्य के भइदियो, जस्तो म जति कुरा बोलिरहेको छु, म विश्वविद्यालयले दिएको ज्ञानको आधारमा यति बोलिरहेको छैन, म निजी अध्ययन र शोधको आधारमा यति कुरा बोलिरहेको छु। अब मभन्दा पनि केही नभए 100 गुणा यो कुरालाई धारा प्रवाहमा व्याख्या र बुझ्न सक्ने हाम्रो देशको नेता चाहिन्थ्यो। गत साल नरेन्द्र मोदी यहाँ आएको बेलामा मैले नरेन्द्र मोदीले सिटी हलमा दिएको एउटा भाषण सुने। मैले मेरो जीवनमा त्यस्तो भाषण आजसम्म मैले सुनेकै थिएन। काठमाडौँको, ललितपुरको, ललित कलाको, त्यहाँको कलाकारिताको र त्यो ललितपुर कसरी रह्यो भन्ने लगायतका सबै धार्मिक र सांस्कृतिक महत्त्व र त्यसको चाहिँ अस्तित्वको जुन विगत र पृष्ठभूमि हो, त्यो मैले पहिलोचोटि विद्वत एउटा तहबाट काहीँ सुने भने त्यो नरेन्द्र मोदीकै भाषण थियो। ल हेर्नुहोस्, मैले यो 60 वर्षको उमेरमा सुने। हामी कहाँ किनभने विद्याको परम्परा पनि छैन, किन हामी कहाँ चाहिँ राइट म्यान राइट प्लेसको अभावले गर्दाखेरि होइन, एउटा विद्वता भएको व्यक्तिले मात्रै उपयुक्त ठाउँ, जस्तो प्रज्ञा प्रतिष्ठानमा जानु पर्यो भने प्रज्ञा प्रतिष्ठानलाई चाहिँ ह्यान्डल गर्न सक्ने व्यक्ति मात्रै त्यहाँ जानुपर्छ भन्ने हाम्रो मान्यता। हाम्रो पार्टीको हुनुपर्छ, अन्धभक्त भए झन् राम्रो, केही नभए पनि पार्टीको सदस्य त हुनैपर्छ भन्ने भइसकेपछि जस्तो तपाईँ हेर्नुहुन्छ भने राजाले त्यहाँ ल्याएका कोही पनि प्रज्ञा प्रतिष्ठानका प्राज्ञ र उपकुलपति कुलपतिहरू हेर्नुहुन्छ भने तपाईँ छक्क पर्नुहुन्छ, तिनीहरूले नै हो हाम्रो नेपालको इतिहासको एउटा जग खडा गरे। तपाईँ ढुन्डीराज शास्त्रीबाट थाल्नुहोस्, सूर्यविक्रम ज्ञवालीबाट थाल्नुहोस्, अनि यतापट्टि लैनसिल बाङदेललाई भन्नुहोस्, राष्ट्रकवि माधव घिमिरे भन्नुहोस्, बालकृष्ण पोखरेल भन्नुहोस्, ठुला भाषाविद कोही कोही त्यहाँ त मैले कमजोर बालकृष्ण सम पनि त्यहाँ लक्ष्मीप्रसाद देवकोटाहरू पनि पुगेको थियो त्यहाँ।
लैनसिल बाङदेल
अब अहिले तपाईँ हेर्नुहुन्छ भने सम्पूर्ण पार्टिसन छ र यो ल्यागतको मान्छे त मैले त्यहाँ देखेको पनि छैन, पुग्दा पनि पुग्दैन। त यसले गर्दाखेरि हामीले चाहिँ जुन विद्याको परम्परालाई एउटा साधनाको माध्यम बनाएर विज्ञतालाई चाहिँ प्रवर्धन गरेर यो सम्पूर्ण संस्कार संस्कृति मूल्य मान्यता र प्रथा परम्परालाई पनि जनसमक्ष ल्याई एउटा समभाव स्थापित गरेर उँधौली उँभौली, राईको लिम्बूको, जितिया थारूको, माघी थारूको। अब यहाँ त हाम्रो सबभन्दा सानो जनसङ्ख्या भएको 272को कुसुन्डादेखि सबभन्दा ठुलो भएको 45 लाखको छेत्रीसम्म पनि हामी कहाँ समुदाय छ। 125 जात जाति छन् भनेदेखि 1% भन्दा माथि भएका समुदायहरू 18 मात्रै छन्, बाँकी 107 1% भन्दा तल छन्। अघि पनि मैले भने 272देखि 40 लाखसम्मको सङ्ख्या छ। त यी जम्मैका आफ्ना कुराहरू छन् यहाँ। ती जम्मै कुरालाई हामीले चाहिँ राज्यको तर्फबाट संवेदनशील तरिकाले हेरिदिन थाल्ने हो भने अनि दशैँ ठिक छ, दशैँको ठाउँमा जितिया ठिक छ, जितियाको ठाउँमा छठ ठिक छ, छठको ठाउँमा अनि महापूजा जो नेवारी समुदायले नेपाल वर्ष सम्बतको रूपमा पनि ती मनाउँछ। अब मलाई नै भन्नुहुन्छ भने 47 सालसम्म जे कुरा अहिले मैले भने यो सब कुरा मैले सुनेकै थिएन। यो त वास्तवमा बहुभाषी बहुधर्मी देशमा त अलिक न्यायपूर्ण जस्तो मलाई नै पनि लाग्दैन। अब जम्मैका, किनभने अहिलेको विश्वको मान्यता के छ भनेदेखि जति बढी मूल्य मान्यता र प्रथा परम्परा, जति बढी भाषिक र धार्मिक विविधता भयो त्यो मुलुक त्यति नै सम्पन्न भन्ने
सम्पन्न समृद्ध हुन्छ भन्ने।
दृष्टिकोण अहिले आइरहेछ। तर हामीले हिजो के गर्यौँ, एउटै भाषा एउटै भेष एउटै राजा एउटै देश भनेपछि एउटै भाषा नेपाली, एउटै भेष दौरा सुरुवाल, एउटै धर्म हिन्दू, एउटै राजा शाहवंशीय गद्दीनसीन राजा भन्ने बित्तिकै अरूका जो मूल्य मान्यताहरू हुन् ती मूल्य मान्यताहरू या त निषेधित भए, होइन भनेदेखि अन्डरमाइन गरियो। त्यो भएपछि मान्छेको मनमा के भयो भने खोइ त हाम्रो भन्ने कुरा आयो, खोइ त हाम्रो भाषा, खोइ हाम्रो धर्म, खोइ हाम्रो जात्रा पर्व संस्कृति, तिमीहरूको मात्रै, तिमीहरूको दशैँ यो, त्यो दशैँ तिमीहरूको, तिमीहरू मात्रै मान्छौ यो, तिमीहरू एक महिना छुट्टी गर्छौ विद्यालयहरू, तिमीहरू पो दशैँ पर्व मान्छौ, अनि हाम्रा छोराछोरीले चाहिँ त्यो बेलामा के गर्ने भन्ने कुरा निकाले। यसो मैले विचार गर्दाखेरि त्यो अन्यथा पनि छैन क्या। त यो ठाउँबाट मान्छेमा असन्तुष्टि आयो। अत हामीले के आचरण गर्नुपर्छ भने कसरी उनीहरूलाई पनि समेट्न सकिन्छ। अझ मेरो त प्रस्ताव के छ भने यो दशैँवाला जुन बिदा छ चाहिँ कति यो कति सरकारी बिदै 8-9 दिन कति हो, अनि विद्यालयमा त महिना दिनै भइहाल्यो। अब जस्तो भनौँ उनीहरूको भनाइ के आयो भने जस्तो भनौँ जनसङ्ख्याकै दृष्टिकोणले पनि त अब तराईको जनसङ्ख्या नेपालकै सबभन्दा ठुलो जनसङ्ख्यामा पर्यो। अब त्यसलाई चाहिँ छठको दोहोरा मात्रै दिन बिदा मात्रै दियो भनेदेखि त त्यो जनसङ्ख्याले त फिल गर्ने भयो नि। तिमीहरू दशैँ आउँछ 9 दिन बिदा गर्छौ, अथवा विद्यालयको कुरा गर्ने भने महिना दिनको बिदा गर्छौ। हाम्रो छठमा चाहिँ किन एक दिन मात्रै भन्यो भने के तर्क दिने त हामीले? उँधौलीको कुरा यही छ, उँभौलीको कुरा यही छ, अरू जात्रा पर्वको चाडपर्वको कुरा पनि यही छ। त्यो भएको हुनाले असन्तुष्टिको एउटा बिन्दु भएको मैले देख्दा हामीले यसमा संवेदनशील भएर हेर्नु, हाम्रो सामाजिक सद्भाव र सहिष्णुताको लागि नेपालको आन्तरिक राष्ट्रियतालाई प्रवर्धन गर्ने दृष्टिकोणले पनि मैले देख्दा त्यो बेमनासिब हो जस्तो मलाई पनि लाग्दैन।
त्यो नभए पनि डाक्टर साहब, तर एउटा दशैँ चाहिँ एउटा आम पर्व जस्तो नै रूपमा नेपाली समाजमा छ, किनभने शैली फरक होलान् होइन, लिम्बूहरूले आफ्नो तरिकाले मनाउने, तराईतिर आफ्नो तरिकाले मनाउने, एउटा खालको क्षेत्री बाहुन समुदायले एक खालको तरिकाले मनाउने, तर जसरी पनि दशैँको उत्सव चाहिँ सबैलाई छोएकै हामी पाउँछौँ। अब यो पाटोलाई यहाँनिर रोकेर हामीले यसको सबैलाई यो सूत्रमा सबैले मान्ने र सबैको उत्सव हुने तरिकाले सोच्नुपर्छ भन्ने कुरा जो डाक्टर साहबले राख्नु भएको छ, यो अत्यन्त मननयोग्य र विचरणीय विषय डाक्टर साहबले दिनुभएको छ। अब यसका उत्सवतिर, यसका रमाइला पक्षतिर म डाक्टर साहबलाई जोड्न चाहन्छु। उहिले पहाडमा जतिखेर प्रविधिको विकास थिएन, दुर्गम ठाउँहरू भनौँ, सहरकै तराईकै ठाउँहरू पनि भनौँ, ओखलीदेखि लिएर ढिकीहरू दशैँ आयो भनेपछि ट्याङड्याङ ट्याङड्याङ गाउँमा ढिकी बज्दाखेरि ओहो साँच्चै आएछ कि क्या हो दशैँ भने एउटा त्यो गाउँमा बज्ने ढिकीले पनि, चिउरा कुट्ने ढिकीले पनि एउटा उत्सव को रूप धारण गर्थ्यो क्या। दशैँमा बाटो खन्ने होइन, पाहुना आउँछन् हिँड्ने बाटो बनाउने दशैँमा भन्ने खालका यस्ता खालका उत्सवहरू गाउँतिर गाउँघरतिर हुने गर्छन्। अहिले पनि त्यो परम्परा यथावत छ। तपाईँले त्यो दुर्गम ठाउँमा बस्दाखेरि मनाएका विगतका दशैँ, बाल्यकालदेखि पछिसम्म युवा अवस्थासम्मका दशैँहरूलाई स्मरण गर्दाखेरिका रमाइला पक्ष केही हाम्रा दर्शकहरूलाई सुनाइदिनु। दशैँको एउटा रमाइलो नि, त्यसरी नै अहिले छुन्छ भन्ने त होइन, अब परिस्थिति समयले फरक पार्छ, तर त्यो दशैँको त्यो कुरालाई आज स्मरण गर्दाखेरि कसरी गर्नुहुन्छ?
अब त्यति बेला त अब त्यति बेला चाहिँ के थियो,
सबै मानिसहरूलाई त्योतिर फर्काउँ क्या, बाल्यकालतिर, सबैका बाल्यकालतिर।
अब त्यो बेला चाहिँ के थियो भने दशैँ चाहिँ एउटा चिर प्रतीक्षाको विषय बन्थ्यो।
आम नेपालीहरूको लागि। किनभने त्यो बेला गाउँठाउँमा रोजगारी हुँदैन थियो, दुई पैसा कमाउनको लागि घर छोड्नु पर्थ्यो, कसैले कोइला खात जानु पर्थ्यो, कसैले आसाम जानु पर्थ्यो, कसैले मणिपुर जानु पर्थ्यो, कोही इम्फाल जान्थे, कोही लाहोर जान्थे, कोही सिङ्गापुर जान्थे, कोही हङकङ जान्थे, कोही युके जान्थे। सबै परिवारजनहरूको ढुकढुकी कुनै बिन्दुमा अडिएर रहेको हुन्थ्यो भने त्यो दशैँ नै हो। कहिले दशैँ आउला र छोरो हङकङबाट आउला, आसामबाट आउला, मिठो मसिनो ल्याउला। अब प्रियसी गाउँमा चाहिँ आफ्नो प्रियतमालाई प्रतीक्षा गरेर मनमा साँचेर बसिराखेको हुन्थे। तिजको कुरा पनि त्यही हो, तिहारको कुरा पनि त्यही हो, जति पनि अरू चाडपर्वहरू छन् ती सब त्यसैले ढुकढुकी भनिएको कारण पनि त्यही हो। किनभने ती गएर हाम्रो मुटुको ढुकढुकी चाहिँ अडिएको हुन्थ्यो। पख दशैँ त आओस्, पख तिहार त आओस्, पख जितिया पर्व त आओस्, पख माघी त आओस्, अनि नाचौँला, घर आउँला, अनि माया प्रीति पनि गाँसौँला, साटौँला, परिपक्व बनाउला, ल है त अर्को माघे सङ्क्रान्तिमा भेटौँला भन्ने कुराहरू हुन्थ्यो नि त उहिले।
आओस्, नाचौँला, घर आउँला, गाँसौँला, हुन्थे। हो
त यो रूपमा जात्रा पर्वहरूलाई हामीले मानिआएको गाउँठाउँमा चाहिँ। अनि मिठो मसिनो खाने क्षण पनि अर्को हुँदैन थियो। छोरी बुहारी भाइ दाजुहरूलाई पनि घरबाट बाहिर निस्किने बाहना अर्को हुँदैन थियो, सबै एउटा एउटा काममा हुन्थे। अब गाउँघरको कुरा गर्दाखेरि अब गृहस्थीमा जानु पर्यो, घाँस काट्नु पर्यो, गोबर सोर्नु पर्यो, गाई हेर्नु पर्यो, भैँसी हेर्नु पर्यो, बाख्रा हेर्नु पर्यो, भेडा हेर्नु पर्यो, अलग अलग गोठ हुन्थे, अलग अलग बथान हुन्थ्यो, अलग अलग हिउँदमा एउटा हुन्थ्यो, बर्खामा एउटा हुन्थ्यो, यस्ता हुन्थे। दसैँले मात्रै त्यो सबै विविधतालाई चाहिँ एक ठाउँमा राखेर अनि मामा घर जाने मामा घर जाने, ससुराली जाने ससुराली जाने, माइती जाने माइती जाने। फेरि अब गाउँघरमा सम्पन्नता पनि नहुने, कहिले दसैँ आउला र मुखियाको घरमा गएर दही चिउरा मासु भात भए पनि अलिकति खाउँला भन्ने आशा साँचेर पनि फेरि कैयौँ मान्छे बसिराखेका हुन्थे।
हो हो, मान्छेहरू बसेका हुन्थे।
यस्तो थियो नि त गाउँघरमा त। यसले गर्दा दसैँ तिहारको आकर्षण बन्न गएको। अब अहिले चाहिँ फल्नाले गर्यो, तिल्नाले गर्यो, तिमीहरूको मात्रै गर्यो, हामीलाई निषेध गर्यो भन्ने रूपमा विषय आइपुग्यो। तर यसको धरातल जस्तो अब म नै पनि अब यो सुब्बा मान्ने भन्ने हुन्थ्यो, थरी सुब्बा मान्ने भन्ने हुन्थ्यो।
हो, थरी सुब्बा होइन,
अनि दसैँ आएपछि टक्क बुवाले चाहिँ एउटा हर्पे, एउटा सानो ठेकीमा दही, एक काइँयो केरा, अनि चार माना चिउरा, चार माना चामल,
चामल अझ सिकार भनेर के के पनि लाने चलन थियो।
सबै गरेर अनि ल सुब्बा सुब्बाकामा हिँड भनेपछि हामी चाहिँ टुकुर टुकुर सुब्बाकामा जान्थ्यौँ। सुब्बा
त्यो हिजो अस्तिसम्मै थियो। मैले पनि त्यो परम्परालाई यो गर्ने कुरामा मेरै समयले मलाई पनि अनुभव छ क्या त्यो।
अब यहाँ छेत्री र बाहुन भन्छन्, यस्तो हुन्थ्यो।
हो,
अनि हामी सुब्बाकामा जान्थ्यौँ। अनि सुब्बाले पनि ल आइछस् बस, मिठो मसिनो के हो यस्तो राम्रो सत्कार, किनभने राजालाई मान्न गए जस्तो हुन्थ्यो त्यो त।
बडा राम्रो सत्कारै हुन्थ्यो। हो, गाउँको राजा हो
सुब्बा भनेको त गाउँको सिंहदरबार हो नि त। यहाँ मान्छेले चन्द्र शमशेरलाई मान्थे, त्यहाँ हामीले चाहिँ गाउँको एउटा सुब्बालाई मान्थ्यौँ।
मान्थे।
चन्द्र शमशेर त्यो सुब्बाको गाउँको मालपोत अधिकृतसँग सम्पर्क हुन्थ्यो, उसको सम्बन्ध बडा हाकिम हुँदै काठमाडौँसम्म आउँथ्यो। यसरी राज्य चाहिँ चलेको थियो। संस्कृतिको सम्बन्ध चाहिँ राजनीतिक र प्रशासनिक रूपमा यसरी जोडिएको, यसरी नै हाम्रो समाज यहाँसम्म आएको। अब जसरी प्रशासनिक बन्दोबस्त र व्यवस्थापनमा भन्नुभयो परिवर्तन र परिष्करण आएको छ, जात्रा पर्व लगायतका अरू सबै यावत पक्षहरूमा त्यति नै भिन्नता आएको छ। जस्तो तिजको म बारम्बार असन्तुष्टि व्यक्त गर्छु नि, तिज भनेको वर्षभरि चेली चाहिँ अर्का घरमा गएकी हुन्छ, देउरानी जेठानी सासूको खप्की, लोग्नेले पनि सुख दुःख क्या हो, कहिलेकाहीँ कुटपिट ठोकठाक यस्तो पनि हुन्थ्यो होला। एउटै चेली चाहिँ मनमा साँचेर बसेकी हुन्थे, तिज आउन लागेपछि मलाई भाइ लिन आउँछ, दाजु लिन आउँछ, अनि यो सबै दुःख गएर आमालाई पोखौँला र मन अलिकति भए पनि हलुको बनाउला भनेर बसेको हुन्छ त चेली।
हल्का होला। हो
अब अहिले यहाँ अब फेसन प्रदर्शन र अनि सम्पन्नताको प्रदर्शनी गर्ने स्थल बनिराखेको छ तिज। यो त विकृति हो।
हो,
त यो खालको परिवर्तन र यो खालको भिन्नता त निश्चय नै यी सबै। अब मेरै यहीँ काठमाडौँमा मैले चाहिँ 2047 सालदेखि काठमाडौँमा दसैँ मनाउन थालेँ। वरिपरि जम्मैका घरका बरन्डामा खसी गराउन थालेँ। मेरा छोराछोरी पनि सानै भए, खोइ बुवा हाम्रो त खसी आएन भन्ने भए। 2 साल त मैले आफै पनि खसी ल्याएँ। तेस्रो सालपछि मैले छोराछोरीलाई के भने बाबु अब यो यसरी मासु ल्याएर थुपार्नु, त्यसै पनि रातो मासु ठिक हुँदैन भन्ने छ, त्यसमा पनि अब ल्याएर 9 धार्नीको खसी 8 धार्नीको खसी काटेर यहाँ थुपारेर फ्रिज सिरिज केही पनि थिएन। अब यो थुपारेर पक्कु नै लाएर यसरी खाँदा पनि यो कुनै पनि दृष्टिकोण राम्रो छैन। बरु म तिमीहरूको लागि खसीको बजेट अलग छुट्याइदिन्छु, तिमीहरू एक दिन खसी ल्याऊ, अर्को दिन कुखुरा ल्याऊ, अर्को दिन हाँस ल्याऊ, हरेक दिन बेग्ला बेग्लै टेस्टका सहित तिमीहरू खाओ, तर खसी ल्याएर काट्ने कुरा चाहिँ रोक भने मैले। उनीहरूलाई पनि हो जस्तो लाग्यो क्या र 3 वर्षपछि चाहिँ त्यो काम मैले रोकिदिएँ। अब परिस्थिति बदलिँदै आयो। अब अहिले त म आफै पनि घरमा त त्यो काट्ने र मासु पकाउने म आफैले पनि प्रक्रिया छोडेँ, छोराछोरी विदेश जाने इत्यादि भए। अहिले युरोपमा पनि भेगन सिस्टम भन्ने आइराखेको छ। त्यो भेगन सिस्टममा दुईवटा कुरा भइरहेको, अघि तपाईँ परिवर्तनको कुरा के कस्तो भन्नु भने त्यो जोड्नु एकदम जरुरी छ। कसरी यो संस्कार संस्कृति जात्रा चाडपर्वमा पनि परिवर्तन र भिन्नताहरू आइराखेका छन् भन्ने कुरा जोड्नको लागि अहिले युरोप अस्ट्रेलियामा चाहिँ भेगन सिस्टम भन्ने आइराखेको छ। भेगन सिस्टम भनेको चाहिँ गाईको चाहिँ कुनै पनि आइटम नखाने, इन्क्लुडिङ मिल्क, दुध पनि नखाने, अनि मासु पनि नखाने, कम्प्लिट भेजिटेरियन, त्यसलाई चाहिँ भेगनियन भन्दो रहेछ। त्यो भेगन सिस्टम चाहिँ त्यहाँ आइराखेको छ। र अब किनभने विभिन्न कारणहरू त त्यहाँ छन्, गाईको तत्त्व र मान्छेको तत्त्वको बिचमा कतिको चाहिँ एकोमोडेसन हुन्छ भन्ने पनि खोजी अहिले भइराखेको छ।
भइरहेको छ।
किनभने गाईको दुधमा जे एउटा प्रोटिन र अरू कुराहरू हुन्छन् त्यो प्रोटिनलाई मान्छेले चाहिँ एडजस्ट एकोमोडेसन गर्न सक्छ कि सक्दैन भन्ने, जस्तो प्रोस्टेट लगायतको, जस्तो अहिले कस्तो खाने के खाने भन्ने कुरा पनि अहिले सान्दर्भिक होला। जस्तो प्रोस्टेटको लागि चाहिँ गाईको दुध अत्यन्त प्रतिकूल भन्ने आइराखेको छ, एकदमै प्रतिकूलमा गाईको दुध भन्ने परिरहेछ अहिले। त अरू रातो मासुको कुरा त अघि पनि हामीले भन्यौँ, मरमसलाको कुरा त भन्नु नै पर्नेछ।
परेन।
जस्तो अजिनोमोटोले नै पनि कतिको फाइदा गर्छ के गर्छ भन्ने कुरामा जस्तो मैले पनि यसो विचार गर्दाखेरि पोहोर म साङ्घाई यता बेजिङतिर गएको थिएँ, साङ्घाईमा हामीले होल्ड गऱ्यौँ, अनि त्यहाँ चाहिँ हामीले यस्तो फुटपाथ टाइपकोमा गएर चाहिँ खाने हाम्रो निर्णय भयो। तातै भने नि चाइनिज खाना त यहाँ पकायो भनेदेखि पुतुल छोडामा त्यसको स्मेल आउँछ, परैबाट थाहा हुन्छ कि यो चाइनिज रेस्टुरेन्ट हो भनेर। चाइनिज खानाको एउटा विशेषता के भने जति खाए पनि पेट पनि नपोल्ने, असन्च पनि नगर्ने। चाइनिज खानाको मैले यो विशेषता देखेँ। अब नेपालको र इन्डियाको खाना, नेपालको त बरु जुन ट्रेडिसनल जुन दाल भात तरकारी भन्ने जुन हाम्रो खाना छ त्यो त मैले देख्दा अब्बल दर्जाको छ। इन्डियाको त चिल्लो पिरोको दृष्टिकोणले हाम्रो लागि धेरै नै प्रतिकूल छ। अब यो खाने परिपाटीमा पनि मैले देख्दा अहिले बदलाव छ। जस्तो हाम्रो अघि हामीले दशैँ तिहारको कुरा गऱ्यौँ, कस्तो पक्कु अनिवार्य थियो, प्रतिकूल भन्ने छ, बढी खोर्सानी प्रतिकूल भन्ने छ, अनि यो चिल्लो पिरो त भइहाल्यो। अर्को एउटा दसैँमा चाहिँ तिहारमा चाहिँ दर खाने भन्ने हुन्थ्यो। हाम्रो बुवाले पनि तिजमा चाहिँ दर खाने एउटा भन्ने हुन्थ्यो, दर खाने भन्ने हुन्थ्यो।
तिजमा चाहिँ दर खाने कि?
र त्यसको एउटा त्यसको सबभन्दा ठुलो आकर्षण के थियो भने राति चाहिँ 3 बजेतिर उठेर त्यो खाइन्थ्यो। आमा बाबुले नसुतेर अथवा 12 बजे नै उठेर 3 बजेसम्ममा त्यो तयार बनाउने, अनि हरेक छोराछोरीलाई चाहिँ उठाउने, ल दर खाने बेला भयो आओ।
तयार गर्नु पर्यो।
अब त्यो दर कहिले खाने भनेर हामी एक वर्षदेखि पर्खेर बसेका हुन्थ्यौँ। त्यसमा खिर अलिक सम्पन्न भयो भने ढकने, अनि घिउ पनि त्यहाँ हुन्थ्यो र जति खान सकिन्छ त्यहाँ खान पाइन्थ्यो।
पाइन्थ्यो।
यो कारणले गर्दाखेरि यी चाडपर्वहरू नेपाली समाजमा अभिन्न एउटा अङ्ग बनेर यहाँसम्म आएका हुन्। निश्चय नै समयअनुसार अब अहिले किनभने पर्यावरण एउटा वातावरणले गर्दाखेरि पनि सबै खानालाई पचाउन सक्ने वातावरण अलिकति कमजोर भएर गएको छ। पानी पिउने कुरा नि अब नतताइकन खान नसकिने भइरहेछ, मिनेरियल वाटरको कुरा आइरहेछ, किनभने फोहोरहरू चाहिँ बढेर गइराखेका छन्। यसको सापेक्षतामा चाडपर्वहरूलाई मनाउनु अस्वाभाविक छैन। तर मलाई खतरा के लागिराखेको छ भने नचाहिँदो प्रतिस्पर्धा गर्ने, तर्किलो भर्किलो। अब अहिले कुरा आइरहेको छ, म बारम्बार भन्छु नि, किनभने मेरो पनि छोराछोरीको बिहाको समय आइराखेको छ। अब लगभग हाम्रो आय स्रोत तहको मान्छेले बिहा गर्न नसकिने स्थिति भइसक्यो नेपालमा। किनभने इङ्गेजमेन्ट जसलाई भन्छन्, कुरा छिन्ने भन्ने, यो कुरा छिन्ने भन्नेमै मिनिमम 5 लाखदेखि 20 लाखसम्म खर्च हुन थाल्यो।
अब थामेर गर्दा, मध्यम तरिकाले थामेर गर्दा।
थामेर गर्दा अब म त त्यसलाई मिनिमम भनेको मैले एउटा, अब मैले त्यो गर्नु पर्यो भने मैले छोराछोरीको बिहा गर्न सक्ने भएँ त भने परिवर्तन त ल्याउनै पर्नेछ मैले देख्दा। अब हुँदा हुँदै पनि कतिपय विकृति विसङ्गतिहरू यहाँ छन्। बाल्यकालको पृष्ठभूमि सम्झिँदाखेरि चाहिँ त्यो तरिकाले चाडपर्वहरू मनाएको होइन। अब रातभरि गाउने, अब म यसो सम्झिन्छु क्या, रुन्थे क्या दिदी बहिनीहरू, दाजुभाइसँग नाता गोता, मामाको छोरो फुपूको छोरो सम्पूर्ण एक ठाउँमा भेला हुन्थे अनि गाउँदैको गाउने इत्यादि गर्ने गुवा गुवा रुन्थे क्या। म हाम्रो घरको नजिकै फुपूको घर थियो, फुपूको घरमा जान्छु, फुपूका छोरीहरू 7, छोरा 1 थिए। हामी चाहिँ छोरा 5 छोरी 5 यस्तो थियो हाम्रो। हाम्रो अलिकति पोलिटिकल र प्रशासनिक टाइपको परिवार भएको हुनाले हामी कहाँ ती सबै छुटहरू पनि थिएनन्। हामी ती सब छुटहरूको लागि पनि घरबाट बाहिर निस्किन्थ्यौँ र घरबाट बाहिर निस्किनको लागि यस्तै अवसरहरू मात्रै उपाय हुन्थे, अरू कुनै उपायहरू थिएनन्। अनि त्यहाँ फुपूका छोरीहरू अनि फुपूका त्यो दिदी बहिनीका छोरीहरू छोराहरू ए गाउँतिर गुवा गुवा यस्तो छ उस्तो छ, त कहाँ छ, भोलि के हुने हो, भेट हुने हो कि होइन, कोही मणिपुर गइरहेको हुन्थे, कोही आसाम गइरहेको हुन्थे, कोही कहाँ। त्यो म अहिले पनि सम्झिन्छु क्या। एउटा मैले चाहिँ बाल्यकालको कुरा गर्दाखेरि एउटा कुरा चाहिँ मैले यहाँ जोड्नु पर्ने भयो, प्रेम भन्ने के हुन्छ, माया के हुन्छ भन्ने कुरा पनि मैले त्यही दिन थाहा पाएको थिएँ। हाम्रो एकजना फुपूको छोरी थिइन् नजिकै गाउँकी, तिजमा नआएकी थिइन्। ती फुपूकी छोरीसँग सायद फुपूकी देउरानीकी छोरी होलिन्, सानी 7 वर्षकी हुनुपर्छ तिनी, म 11 वर्षको हुनुपर्छ बढीमा। अब उहाँ ठुल्ठुला गाना बजाना रुना कराउना यस्तो गर्न थाले, हामी साना साना पनि त्यतैतिर लागेछौँ। त्यो सानीसँग चाहिँ मेरो हिमखिम बढेछ क्या। भोलिपल्ट गाई हेर्न जङ्गलमा गएँ, दिनभरि मलाई त्यो केटीको मात्रै सम्झना आयो क्या।
हो,
पहिलो मायाको अनुभव पनि मलाई एकदम
बाल्यकालमा खेल्ने डुल्ने त्यो खालको यो भयो।
अब माया कस्तो हुँदो रहेछ भनेर मैले अहिले फर्केर हेरेँ भने म त्यो घटना सम्झिन्छु क्या अहिले। अब रातभरि सँगै बसियो अनि उज्यालो भएपछि त आफ्नो आफ्नो लागिहाल्नु पर्यो, लाग्यो, दिउँसो गाई हेर्न जानु पर्थ्यो, गाई हेर्न हिँडेँ म, गएँ जङ्गलमा यसो गर्छु, त्यो केटीको मात्रै मलाई सम्झना आउँछ।
लागिहाल्नु पर्थ्यो।
त्यत्तिकै भयो, 2-3 दिनमा मैले त्यो पनि बिर्सेँ। त्यसपछि मैले तिनीहरूलाई कहिले पनि भेटिनँ, देख्दा पनि देखिनँ। त यो रूपमा चाडपर्वहरूलाई नेपाली समाजले मानेको। अब यो हाम्रो परिवार हाम्रो समाजको कुरा भयो भने कुन यस्तो त कुनै अर्को समाजमा पनि छ, कुनै अर्को जस्तो अब लिम्बूहरूको कुरा गर्ने भने अब यो जात्रा पर्व भन्ने हुन्छ, भेला भए धान नाचे, मन साटासाट गरे, अब यही कुरा तामाङ भोटे सेलो गरे, यही कुरा गुरुङ, यही कुरा अरू, त्यही अनुसारको जात्रा पर्व, यसको समष्टि नेपाल हो। हामीले चाहिँ तेरो मेरोको भावना काहीँ न काहीँ इतिहासमा छोड्यौँ, त्यसले गर्दा डोब र खाट बस्यो। त्यो डोब र खोपकै कारणले गर्दा अहिले फुक्का वातावरण आएपछि मान्छेले पहिचानको नाममा आफ्नो कुरा उठाए र माओवादीले त्यसलाई राजनीतिक आवरण पनि दिइसकेपछि मान्छेलाई त्यो कुरा उठाउन सजिलो पनि भयो। तर समस्या के भयो भने जहाँ यो कुरालाई सम्बोधन गर्नुपर्ने थियो त्यहाँ यो कुरालाई दलहरूले छोडेपछि फेरि त्यो खाटा त बसेको बसै भयो,
बस्यो र त्यसले विग्रहको रूप धारण गर्नतिर उद्धत छ, त्यस्तो देखिन्छ।
बस त्यो भयो। हो, यो चाहिँ मैले देख्दा चुनौतीको रूपमा छ। यसलाई कसरी हामीले सम्बोधन गर्नुपर्ने हो? यस्ता किसिमका अवस्थाहरूमा हामीले तेरो चाड मान्दिनँ, रातो टिको लाउने कि नलाउने, यो बाहुनको फलानाको भन्नुभन्दा पनि यहाँ के के कुरा छुटिराखेको छ त, के गर्दा यो कुरालाई हामी जोड्न सक्छौँ त, कसरी चाहिँ हामी जस्तो युरोपमा के छ, यहाँका कति मान्छेले त्यो बुझेको पनि छ बुझेको पनि छैन। युरोपको चाहिँ सिस्टम के रहेछ भने एक जाति एक क्षेत्रमा बस्दो रहेछ क्या। एक जाति एक क्षेत्रमा बसिसकेपछि त्यसलाई एउटा देश बनाउन सकिँदो रहेछ। स्लाभ बसेकोमा स्लोभेनिया बनायो भनेदेखि कजाकहरू बसेको ठाउँमा कजाकिस्तान बनाउन सकियो। अब हाम्रो त कुनै जनसङ्ख्या पनि काहीँ पनि बहुमत, जस्तो अघि मैले भने 125 मध्ये 18 मात्रै 1% भन्दा बढी छन्, जुन चाहिँ 1%देखि अब ठुलो सङ्ख्या भनेको छेत्रीको भयो 16% भयो, बाँकी त हाम्रो 273सम्म छ। अब 125 भएपछि कुन जातलाई कुन राज्य दिने त?
जनजातिको आधारमा दिउँ, मेचीदेखि महाकालीसम्म जनजाति पनि फैलिएर बसेको छ। खसको राज्य दिउँ, मेचीदेखि महाकालीसम्म फैलिएको छ। अब मधेसको मात्रै कुरा गर्दाखेरि पनि थारूले म मधेसी होइन भनिदियो, अनि धार्मिक दृष्टिकोणले मुसलमानहरू हामी अलग हौँ भन्छ उसले। के गर्ने त त्यहाँ? कुनै उपाय छैन। किनभने हाम्रो चाहिँ बसोबासको प्रकृति नै अन्य जस्तो युरोपियनहरूले ल्याएको ज्ञानकै आधारमा मान्छेले यो कुरा यहाँ बढी भनेका हुन्। किन तीको ज्ञान लिएर आए, ती पढेर आए नि त, तीको विचार लिएर आए। यहाँभित्र चाहिँ के छ त? हामीले हाम्रो पाठ्यांशहरूमा यहाँभित्रको कुरालाई बढी फोकस गर्नुपर्ने थियो, त्यहाँ हामी चुक्यौँ। नेतृत्वले बाह्य रूपमा प्रभावित भइकन भन्नुभयो, बाह्य ज्ञानलाई बाहिरी समाजको आधारमा हुर्किएको ज्ञान, जस्तो मेडिकलमा पनि हाम्रो पर्यावरण जस्तो छ त्यो अनुसार औषधि डोज भएन भने कहाँ त्यसले काम गर्छ त?
गर्दैन।
युरोपियन र अमेरिकन चाहिँ पर्यावरणमा हुर्किएको बिरामीलाई नेपाली पर्यावरण अनुरूपको औषधि र त्यसको डोज दिने कुरा भयो भने त त्यो कहाँ त्यसले काम गर्छ र भने जस्तो युरोपियन समाज र हाम्रो समाज बेग्लै छ र हाम्रो सामाजिक वास्तविकतामा हाम्रो विविधतालाई चाहिँ सम्बोधन हुने गरी सबैलाई यस्तो लागोस् कि छेत्री बाहुनले दशैँ तिहार मनाएका छन् त के भयो, हाम्रो पनि जितिया आइहाल्छ, हाम्रो पनि उँधौली आइहाल्छ, हाम्रो पनि उँभौली आइहाल्छ, एकले अर्काकोमा। जस्तो अब त्यहाँ इन्डियामा पनि देख्छौँ नि हामी, हिन्दू र मुसलमानहरू चाहिँ गला मिलायो भन्ने कुरा हामी देख्छौँ नि। अब यो त विधिबाट गयौँ भने मलाई लाग्छ हाम्रो चाहिँ मित्रभाव, सामाजिक सद्भाव प्रवर्धन हुने र हाम्रो आन्तरिक राष्ट्रियता सुदृढ बलियो हुने। यो सबभन्दा आजको दिनमा हामीले स्मरण गर्नुपर्ने चाहिँ यहाँ मनन गर्नुपर्ने ठाउँ चाहिँ यो भन्ने। तर हामीले जोड कहाँ दियौँ? अनावश्यक तर्किलो यता राजनीतिकरण गर्ने, उता तर्किलो भर्किलो गर्ने।
राजनीतिकरण, हरेक कुराको राजनीतिकरणको पाटो भयो एउटा।
अब गरिब उहाँ घुटु घुटु हेरेर बसिराखेको छ, धनीले खाने जति खाएको छ, नखाने जति बाटामा फालिदिएको छ।
बसिरहेछ, फ्याँकेको छ।
कति बहादुरी भयो त त्यो। त यो बिन्दुबाट हामीले चाडपर्वहरूलाई मनायौँ भने यसले सार्थकता पनि लिन्छ र एक अर्काको जात्रा पर्व विरुद्ध चाहिँ एउटा असहिष्णु भाव पनि क्रमशः शिथिल हुँदै जान्छ र हामीले हाम्रो आन्तरिक राष्ट्रियतालाई बलियो बनाउँछौँ। यो रूपमा जात्रा पर्वहरूलाई, चाडपर्वहरूलाई मनन गरौँ न मेरो ठाउँबाट चाहिँ। र मैले देख्दा मिडियाहरूबाट पनि जानुपर्ने कुरा चाहिँ अब म ती देख्छु हिन्दूहरूको महान चाड दसैँको, बडा दशैँको उपलक्ष्यमा भन्छन्, गैर हिन्दूलाई त कटक्क भयो नि त। गैर हिन्दूको बच्चाले सुन्यो, बच्चालाई के लाग्यो त, अरे आमा यो त हिन्दूहरूको भन्छ त यो के हो भनेपछि आमाले यो बाहुनको हो भनिदिने भए, सिधै भनिदिने भयो नि त, किनभने सत्य पनि त्यही छ फेरि। त यसलाई जस्तो भनौँ न, हामीले चाहिँ लामो समयसम्म यसलाई नेपाली मात्रको पर्वको रूपमा विकास गर्न खोज्यौँ। त्यसपछि जस्तो नेपाली भाषाकै कुरा गरौँ, अब नेपाली भाषा हामी भन्छौँ, उहाँ पढेर उनीहरू के भनिरहेछन्, यो नेपाली भाषा होइन खस भाषा हो भनिरहेछन्। कटक्क हुन्छ क्या मलाई नै पनि। त यो जो किन यस्तो भयो त भन्दा उसलाई के लाग्यो भने हाम्रो भाषालाई चाहिँ यिनीहरूले उपेक्षा गरे। एकाडेमीमा गयो नेपाली भाषा मात्रै, रेडियो नेपाल सुन्यो हिन्दू भजन मात्रै, अनि राष्ट्रपति पनि बढीमा कुमारी जाला भोटो जात्रा देखाउन जाला, होइन भने पशुपतिको दर्शनमा मात्रै। Why not Jame Masjid, त्यो पनि त हाम्रै नेपालको हो नि त। त यो तरिकाले चाहिँ सोच्न थालेपछि अनि सामञ्जस्यता र सद्भाव सहिष्णुता बढेर जाने, त्यो रूपमा जात्रा पर्वहरूलाई मनायो भने फलदायी हुने।
जस्तो डाक्टर साहब, यो बडा राम्रो पक्षमा हामीले एउटा विचारको तहमै यो पर्वलाई कुराकानी गऱ्यौँ भन्ने लाग्छ मलाई। एउटा मलाई सोध्न मन लागेको, जस्तो अधिकांश हिन्दू धर्म, हाम्रो हिन्दू धर्म परम्परा भन्ने बित्तिकै यो चाहिँ इन्डियाबाट आयातित हो भन्ने खालको एउटा मनोविज्ञानले पनि बढी काम गरेको पाउँछु म। अलिक फरक समुदायलाई त्यो मनस्थितिले काम गरेको पनि कताकति झल्को दिन्छ, त्यो मनस्थितिले काम गरेको हो कि जस्तो देखिन्छ। तर हामीले मान्ने चाडपर्व, परम्परा, रीतिरिवाज, संस्कार, संस्कृति र भारतमा मान्नेहरूको हिन्दू हुँ भनेर उनले गरेका रीतिरिवाज, संस्कृति, परम्परा, मूल्य मान्यता टोटल्ली रूपमा फरक देखिन्छ। जस्तो मन्दिरमा गएर भगवानको पूजा गर्ने कुरा एउटा रूपको छ, त्यो समानता छ। तर चाडपर्वहरूलाई मनाउने कुरा, जस्तो दशैँ मनाउने कुरा, तिहार मनाउने कुरा, होइन, यो छठ नै मनाउने कुरामा पनि धेरै फरक छ। यो खालको अन्तर हुँदा हुँदै पनि किन त्यो खालको मनोविज्ञानले काम गरेको होला र यहाँ र त्यहाँ किन फरक छ? हिन्दू भन्दा भन्दै हामी पनि हिन्दू परम्परा अन्तर्गत, हिन्दू संस्कृति अन्तर्गत अथवा नेपाली संस्कृति अन्तर्गत भनेर हामीले यता भन्दै गर्दा त्यहाँ पनि त्यो खालका पर्वहरू मनाइन्छन्, तर एकरूपता छैन, एक खालको टोटल्ली नै फरक, काहीँ केही मिल्ने त्यस्तो देखिँदैन। जस्तो मृत्यु संस्कारकै कुरामा पनि देखिँदो रहेनछ क्या। जस्तो मारवाडी समुदाय पनि हिन्दू समुदाय हो, तर उनीहरूको 5 भाइ छोरा छन् भने एक भाइ क्रियामा बस्ने, त्यही पनि सीमित अवधिसम्म, हाम्रो त 13 दिनसम्म सबै बस्ने यस्तो खालको संस्कार छ, तर पनि दुइटै हिन्दू भन्ने खालको कुरा आउँछ। किन यो फरक र एउटै परिभाषा किन फरक संस्कृति फरक शैली भन्ने खालको एउटा अनौठो पाटो छ, यसलाई पनि अलिकति खोतलौँ।
यस्तो भयो कि जस्तो हाम्रो चाहिँ जनजाति संस्कृति र बहुलता भएको देश हो यो हाम्रो। अनि उताबाट चाहिँ सभ्यता र आउने प्रक्रिया समानान्तरमा चल्यो। त्यो आउँदाखेरि पनि कोही चाहिँ यो ब्रह्मपुत्रको किनारबाट पोसिबली पूर्वी तराईभित्र पूर्वी पहाडको बाटो यो ओखलढुङ्गा रामेछाप हुँदै किराँत समुदाय यहाँ आएको बुझिन्छ क्या। पहिलो जो बासिन्दा भनिएको छ यो गोपाल र महिषपाल, यिनीहरू चाहिँ आर्यन हुन् भन्ने ठुल्ठुला विद्वानहरूको निष्कर्ष छ होइन।
महेशपाल।
अघि मैले भने विद्याको परम्परा साँघुरो छ हाम्रो देशको, त्यो भएको हुनाले विहङ्गम अध्ययन हुन सकेको छैन। अहिले त तेरो मेरोको आधारमा भएको हुनाले कसैलाई पनि आधिकारिक रूपमा लिन सक्ने अवस्था छैन, खालि विमर्शको तहमा हामीहरू छौँ। अनि अर्को चाहिँ यो बिहारको वैशालीपट्टि अंश यता आयो भन्ने छ। अनि लिच्छवी यो गोपाल, महिषपाल, किराँत चाहिँ को सम्मिलन र सम्मिश्रणबाट चाहिँ नेवार समुदाय बनेको भन्ने छ। अब एक्चुअली मैले भनेको कुरा सत्य हो कि होइन, किनभने कति नेवारका विदहरूले चाहिँ नेवारहरू नायरबाट आएको हुनाले नेवार भएका हुन् पनि भनेका छन्। भनेपछि आयो त बाहिरैबाट।
बाहिरबाट।
अब भाषिक दृष्टिकोणले पनि यो भारोपेली परिवार समूह र टिबेटो बर्मन परिवार समूहका दुई र अस्ट्रोलाइट समूहको पनि सानो समुदाय छ कि भन्ने, यी तिनवटा समुदाय मिलेर नेपाली समुदाय बनेको यस्तो देखिन्छ। अब जहाँसम्म तपाईँले सोध्नुभएको सन्दर्भमा चाहिँ यो जनजाति बहुलता भएको हुनाले उताबाट आए पनि जनजातिहरूसँगको सहकार्यबाट, किनभने वैवाहिकताबाट रक्त मिश्रणको प्रक्रिया पनि त्यहाँ त्यतिकै भयो। अनि बसोबासो चाहिँ एक ठाउँमा भइसकेपछि अनि रहनसहन र अरू कुराहरूमा पनि प्रशस्त मिलन घुलनहरू हुने नै भए, त्यसको प्रभाव पनि क्रमशः। अनि उताको हिन्दू समाज चाहिँ बढी कट्टर भयो, यताको चाहिँ अलिकति उदार हुँदै गयो। यो जनजाति संस्कृतिको प्रभावबाट त्यो कुरा भइराखेको छ र क्रमशः त्यसमा चाहिँ उदार मना यस्ता खालका कम परम्परावादी यस्तो खालको देखिन्छ। यता यो छ भनेदेखि उता फेरि एउटा ठुलो समूह चाहिँ खस समूह भन्छ फेरि त्यो। यो खस समूह भन्ने चाहिँ फेरि के छ भने सिन्धु घाटी तल लो लेनतिर नझरिकन यो युराल पर्वतबाट जातीय समूह यता आउने क्रममा अफगानिस्तानको जुन खैबर भन्ज्याङ भन्नेबाट चाहिँ खैबर भन्ज्याङबाट एउटा समूह चाहिँ तल, अघि हामीले सिन्धु र हिन्दूको कुरा गऱ्यौँ, सिन्धु घाटीको सभ्यता त्यहीँ विकसित भयो, एउटा समूह तल झऱ्यो, एउटा समूह चाहिँ तल नझरिकन कछाडै कछाड माथि कश्मीरको बाटो यता मधेसतिर नओर्लिकन कछाडै कछाड देहरादुन भेलीमा आइपुगेर देहरादुन भेलीमा कमसेकम 200-300 वर्ष जति खस समूहको रूपमा बसोबास गरिसकेपछि कर्णालीमा आएर सिन्जा उपत्यकामा आफ्नो राज्य व्यवस्था बनाएर विशाल खस राज्यको निर्माण गर्यो। ती खसहरू नै क्रमशः फेरि काठमाडौँ उपत्यका हुँदै पूर्वी नेपालसम्म विस्तारित भए र ती खस र काठमाडौँ उपत्यकामा भएका हिन्दूहरूको बिचमा चाहिँ भएको घुलन मिलनपछि यो हिन्दू धर्म संस्कार संस्कृति मूल्य मान्यता बनेको।
विस्तारित भए।
जुन कुरा अहिले मैले भने 50% भन्दा बढी खस समूहलाई पनि थाहा छैन। उदाहरणको लागि भाइलाई नै थाहा छैन। मैले अहिले भाइलाई सोधेँ कहाँबाट आएको कुल हो यो के हो भनेर मैले सोधेँ, के भाइको के हो नाम पुरा ज्योति किरण मात्रै भनेको छ, यो त के थियो फुल हो, यो रिजाल भन्ने कसरी भयो ल भन्नु त, रिजाल कसरी भयो ल भन्नु,
सही हो। रिजाल पनि हो, यो गाह्रो छ, यसको अध्ययन हुन बाँकी छ,
अनि सिधिएन कुरा।
कुरा सिद्धियो।
कुनै सुदूरपश्चिमको कुन चाहिँ जिल्लाको त्यो म भन्न सक्दिनँ, रिजु भन्ने गाउँबाट यो रिजाल बनेको छ। हिन्दू धर्मसँग यसको तालुकै छैन, यो हिन्दू नै होइन, यो वैदिक अवैदिक हो। र यहाँका हिन्दू वैदिक हिन्दूहरूसँग चाहिँ सहकार्य गरेर ऊ जनै लाउने उपाध्याय आउनुभएको छ, ऊ जनैधारी नै होइन। कति कति जटिल होला त यो। जस्तो म भनौँ न, म हिजो पनि मैले भनेको थिएँ, प्राडा सुरेन्द्र बहादुर कार्की छेत्री, म सुरेन्द्र केसी लेख्छु, म कार्की छेत्री हुँ। म पनि सुदूरपश्चिमको यही सिन्जा सभ्यताबाट विस्तारित भएर सुदूर पूर्व पुगेको खस मूलको केटो हुँ म पनि। तर मेरो आमालाई तपाईँ खस भन्यो भने मलाई यहीँ मारिदिनुहुन्छ, किन खस भनेको खसेको भनिदिएको छ त्यहाँ।
भनिदिएको छ। हामी चाहिँ जात छेत्री हौँ भन्ने खालको एउटा चिज, झर्रा छेत्री भन्ने कुरा छ।
कहाँ जाते झर्रा छेत्री त्यस्तो भनिदिएको छ यहाँ। तर हामी झर्रा सर्रा केही पनि होइनौँ, हामी खस हौँ। अनि यहाँको छेत्रीसँग जस्तो मानदेवले चाहिँ वैशालीबाट आएका हुन् मानदेव, चाँगुनारायणको अभिलेख छ ऊ त्यहाँ, चाँगुनारायण गएर हेऱ्यो भने हुन्छ, म क्षेत्रीय हुँ, ब्राह्मण लगायतलाई दक्षिणा दिनको लागि यो उत्सव गरिरहेको छु भनेर लेखेको छ त्यहाँ। ऊ क्षेत्रीय हो, तर म मानदेव जस्तो क्षेत्रीय होइन, म आफू चाहिँ। तर अब कसरी यस्तो भयो भन्ने कुरा छ नि, खस उनीहरू बुद्धिस्ट एउटा लामो समयसम्म खसहरू बुद्धिस्ट रहेको होइन भने प्रकृति पूजक अनि प्रकृतिलाई मात्रै पूजा गर्ने धर्मावलम्बी देखिन्छन् र पछिल्लो कालमा चाहिँ उनीहरू बुद्ध धर्मावलम्बी भएको देखिन्छ। ती बुद्धिस्ट र यी हिन्दूहरूको बिचमा सहकार्य भएपछि यता प्रकृति पूजक जनजातिको धर्म संस्कृति, उता के अरे प्रकृति पूजक नै यो मस्टो पूजा गर्ने, मस्टो पूजक अवैदिक खस, मस्टो पूजक अवैदिक खस, प्रकृति पूजक किराँत जनजाति र वैदिक हिन्दू धर्मावलम्बीहरूको खच्चड संस्कृति चाहिँ यो हिन्दू संस्कृति भएको हुनाले यो उदार छ। त्यो पटक्कै त्यस्तो छैन, पुरै हिन्दू संस्कार परम्पराबाट मात्रै अगाडि गएको छ।
छैन,
कट्टरता बढी, जस्तो छुवाछुत पनि यहाँभन्दा त्यहाँ बढी कट्टर छ। यी पनि पहाडे दलितभन्दा मधेसी दलितहरूलाई बढी छुवाछुतपूर्ण व्यवहार चाहिँ गरिन्छ यी नेपालमै पनि।
गरिन्छ।
भारतमा गयो भने त हामी सुनिरहेको छौँ कुवाको पानी छोयो भने मारि नै दिन्छन् त्यहाँ। यी पनि अब तराईतिर सुनिन्छ, पहाडतिर पनि अलिअलि सुन्ने गरी मन्दिर किन पस्यो फलानु सुन्ने गरिरहेछ। तर अब तुलनात्मक रूपमा चाहिँ यो सम्मिलन र सम्मिश्रणले गर्दाखेरि यता उदारता भयो, त्यता चाहिँ अनुदारता रह्यो।
कट्टरता हो।
यो हो यसको कारण चाहिँ।
वास्तवमा डाक्टर साहब, हामीले कुराकानीको अन्तिम चरणमा छौँ, धेरै विषयमा कुराकानी गऱ्यौँ। वास्तवमा जाँदा जाँदै अब दसैँकै सन्दर्भ चलेको छ, दसैँकै छौँ आज, के अरे फुलपातीको दिन पनि हो।
हजुर।
यो खास दसैँको महत्त्व आजको समाजमा, हिजो एउटा परिवेशमा त्यो थियो, बाल्यकालको परिवेश एउटा थियो, दसैँको उत्सव महत्त्व, त्यो सबै कुराबाट परिपक्व भएर आज आइपुग्दाखेरि आजको दसैँको महत्त्व व्यक्तिगत जीवनमा दसैँ मान्नेहरूका निम्ति, हरेक मानिसका निम्ति यो दसैँको महत्त्व के छ अहिले
पहिलो त
जीवनमा? क्या यो दसैँको महत्त्व जीवनमा के छ?
मैले बुझेको, पहिलो त भेटघाट, दोस्रो रिफ्रेसमेन्ट, मनोरञ्जन। किनभने हाम्रो वर्गबाट मात्रै हेर्नु भएन, तल्लो वर्गको लागि त एउटा अवसर हो नि यो।
अवसर हो
अलिकति मिठो खाउँ, मिलो लाउँ, साथीभाइ भेटघाट गरौँ, कोही कोही टाढा टाढा गइराखेका हुन्छन्, एउटा बहाना चाहियो। छोराछोरीहरू पनि अहिले गाउँठाउँबाट पनि काठमाडौँ अहिले नै भनौँ न कति लाख भित्रिने भनेको छ त काठमाडौँबाट, बाहिरिने कति भनेको छ त?
बाहिरी नै। आज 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 अहिले 12 बजेसम्ममा 19 लाख बाहिरिसके भन्ने छ।
अनि जोक त होइन नि त। अब यसले के गर्ने, इकोनोमिक एक्टिभिटी पनि बढाउने भयो फेरि, किनभने व्यावसायिकहरूले पनि अलिकति दुई पैसा ब्याङ्कको ऋण तिर्नु पर्यो, उनीहरूका पनि अनेक हामीले हेर्दाखेरि बस व्यवसायीले पैसा कमायो भन्ने छ, उसको पिर त उइसकेको छ नि बिचरा।
उडिसकेको छ हो,
त अलिकति अलिकति दसैँको नाम अलिकति पेस्की दुई पैसा पनि पाउने भयो,
केही बजेट गाउँ पनि पुग्ने
केही बजेट गाउँ पनि पुग्ने भयो। त यो रूपमा चाहिँ दसैँको महत्त्वलाई हामीले बुझ्नुपर्छ र यसको महत्त्व वास्तवमा अहिले पनि छ। तर मैले मेरो रिकमेन्डेसन के छ भने एउटा उच्च विचार सादा जीवन दर्शनबाट चल्ने विद्यार्थीको हिसाबमा यसलाई तर्किलो वर्किलो नबनाऊ। जस्तो अब गाडी गुडीमा पनि जे हामी चारतिर दुर्घटना भइरहेछ, पैदो खाएको छ, छादेको छ, छेरेको छ, फेरि अपव्यय भएको छ, अस्पताल दौडेको छ, यो पनि हामी रोकौँ। हत्या हिंसा पनि रोकौँ।
रोकौँ।
यसलाई अलिकति कसरी हुन्छ, एकैचोटि नगर उसो नगर भन्दाखेरि त फेरि अब नराम्रो मेसेज जाला, फेरि बलि पूजकहरू बलि प्रथा मान्नेहरू त्यहाँ छन्। तर समष्टिमा पनि यो पनि रोकौँ। एउटा न्यूनतम खर्चबाट यसलाई चाहिँ सम्पादन गर्ने। यो नाममा ऋण बोक्नुभन्दा, परिवारमा एउटा वैरभाव चाहिँ बढाउनुभन्दा